हो हो हो, यो हो चटामरी। र मलाई चटामरी बनाउनका लागि चाहिने सामानहरू: धनियाँ चाहियो, प्याज काटेर चप गर्ने, लसुन अदुवाको पेस्ट बनाउने, अनि यो नुन, साथमा तपाईँलाई हरियो खुर्सानी पनि चाहिन्छ, यसलाई म पछि काट्छु। अनि चाहियो बेसार, र पक्कै पनि अण्डा चटामरी बनाउनको लागि चाहियो अन्डा। यो चामललाई यो ग्राइन्डरमा पिसेर तपाईँ बनाउन सक्नुहुन्छ यो चामलको पिठोको पेस्ट। यो पेस्टलाई मजासँग घोल्ने, बाक्लो पनि होइन पातलो पनि होइन, ठिक ठिकै बनाउनुपर्छ र तयार हुन्छ तपाईँको लागि अण्डा चटामरी बनाउने सामानहरू। यो पिठो राख्ने अनि पिठोको बिचबाट घुमाउँदै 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 पातलो रोटी बनाउने, चामलको रोटी पातलो बनाउने, मन्द आगो लगाउनुपर्छ तपाईँले। र राखौँ यो अन्डालाई। अन्डा मैले फुटाएर कचौरामा राखेको यो सेतो भागवाला रस भनौँ, त्यसलाई राखौँ। अनि अन्डाको पहेँलो भागलाई बिचमा पर्ने गरेर राखौँ। आहाहा, क्या सुन्दर देखिएको छ यो। अब यसमा हामीले राख्छौँ, अब यसमा राख्नुपर्छ तपाईँले, यो राख्नुपर्छ लसुन अदुवाको पेस्ट, जसलाई हामीले हल्का थिचेर, धेरै मसिनो होइन कि ठिक ठिकै बनाएका छौँ। यो लसुन अदुवा राखिसकेपछि हरियो खुर्सानी, जसलाई मैले काटेको छु, अलिक ठुलो काटिएको छ जस्तो लाग्यो, खुर्सानी राखौँ। अब पालो आयो धनियाँको। धनियाँले मिठो बास्ना दिन्छ चटामरीमा। धनियाँ पनि राखिसक्यो। तलबाट आगो आएको छ, यसले अलिकति मुभमेन्ट, बिचमा पहेँलो भागमा मुभमेन्ट तपाईँले देख्नुभयो। अब मैले राखेँ प्याज। प्याज राख्दैछु म। प्याज राखिसकेपछि अब राख्ने हो यो मसला, जिरा र धनियाँको धुलोलाई चट्ट लगाएर बिस्तारै एक दुई चिम्टी राख्ने र साथमा मैले राखेँ नुन पनि। अब राख्छु म बेसार। बेसारले स्मेल पनि मिठो दिन्छ, कलर पनि राम्रो बनाउँछ तपाईँको चटामरीको। त हाम्रो भान्सामा प्रयोग गरिने सबै मसला प्रयोग गर्न सकिन्छ। अन्डा र यो चामलबाट बन्ने परिकार बनाउनका लागि छोपौँ। यो छोपेर पुरा मन्द आगोमा पकाउने परिकार हो। अलिकति लामो समय यसलाई पकाउनुपर्छ। तलको जुन चामलको रोटी छ, त्यो चामलको रोटी चाहिँ एकदम क्रन्ची हुनुपर्छ, पापड जस्तो पातलो छ। केही मिनटपछि मैले यसलाई खोलेँ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बिचमा यो धनियाँको कस्तो कलर आयो र आयो हरियो खुर्सानीको पनि कलर। अलिकति यसलाई पकाउने बाँकी छ, फेरि छोपौँ, फेरि कुरौँ। 10 मिनट जतिको यो प्रक्रिया हुन्छ। आगो कस्तो छ, चुलो कस्तो छ तपाईँको भन्ने कुरामा निर्भर गर्छ। केही बेर रोकौँ अझै। अब चाहिँ भयो होला। अब यसलाई बिस्तारै तपाईँले पातलो, तपाईँसँग यदि पन्यो छ भने पन्योले टक्क उठाउन सक्नुहुन्छ। मैले चाहिँ नाइफ नै प्रयोग गरेको छु। चट्ट लाएर तपाईँले यसलाई बिस्तारै उठाउनुहोस् र राख्नुहोस् प्लेटमा। आहाहा, कलर कस्तो छ अनि स्वाद पनि साह्रै नै मिठो छ यो चटामरीको। वाह, घरमै भएका सामानबाट यसरी नै तपाईँ चटामरी बनाउन सक्नुहुन्छ र खाली समयको सदुपयोग गर्न सक्नुहुन्छ नयाँ खाजा खाँदै।